हजुर।
यता अन्त।
नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ सियानको संसारमा। अनि म अहिले कादेश गाउँमा छु।
अब हामी रेसो जाने।
हामी चाहिँ अहिले रेसो हिँडेको। बिहामा कादेश गाउँदेखि रेसोसम्म हामी जाँदैछौँ जिपमा। अनि अब तल्लो रोडसम्म त अब हामी हिँडेर जानुपर्ने हुन्छ, त्यही भएर हामी हिँड्दैछौँ। यहाँ हिँड्दा हिँड्दा हेर सोइन्छ मात्तिएको। अनि यो चाहिँ सामुदायिक भवन, यसको ओपनिङको भिडियो मैले राखेको छु, हेर्नु होला हेर्नुभएको छैन भने।
तिमीहरू कहाँ हिँडेको? स्कुल?
अनि आजको दिन चाहिँ एकदमै रमाइलो गरेको छ, मौसमले पनि साथ दिएको छ हामीलाई। अनि हामी चाहिँ कादेश गाउँदेखि रेसो गाउँतर्फ लाग्यौँ। म चाहिँ यस्तो रेसो गाउँ जाने भनेर कहिले गएको छैन, यो चाहिँ मेरो फर्स्ट टाइम म रेसो जाँदैछु। अनि यो खेतीबालीको दृश्य यस्तो राम्रो देखिरहेको छ, यस्तोलाई भन्छ सुन्दर शान्त नेपाल। अनि लेखानी र कादेशलाई अझै बढी नजिक गराउनको लागि ऊ पर त्यो पहिरो गए जस्तो देखेको छ नि, त्यो ठाउँदेखि यता कादेश गाउँमा झोलुङ्गे पुल जडान गरिने प्रोसेस हुँदैछ। त्यसो गर्यो भने त धेरै सजिलो हुन्छ यताको विद्यार्थीहरूलाई उताको स्कुलमा जान। रेसोको डाँडा त्यहाँ देखियो, उताको जुन देखिरहेको छ त्यो डाँडा सबै रेसोको डाँडा हो। अनि यस्तोलाई चाहिँ ढुङ्गे घर भन्छ। अनि गाउँतिर चाहिँ सबैले यसरी दाउरालाई पाँजेर राख्ने गरेको हुन्छन्। अनि अब गाउँ चाहिँ लगभग सकियो। ऊ त्यो पारी गयो भने यता वारीको भ्युज पनि म खिचेर देखाउँछु, कस्तो राम्रो देखिन्छ। अनि अगाडि अगाडि एउटा दिदीले चाहिँ दाउरा बोकेर आउँदै हुनुहुन्छ। अनि मैले चाहिँ यता रेसाको गाउँदेखि उता कादेशको डाँडाहरूलाई खिच्दैछु, कस्तो राम्रो देखिरहेछ। रेसाको डाँडामा बरु धेरै उत्तिस भन्ने रहेछ, उतातिर त्यस्तो छैन। यस्तो उत्तिसहरू चाहिँ फेरि जहाँ पहिरो जान्छ त्यही नै पलाउँछ अरे के भन्न सुनेको मैले। रेसाको फुपूको कान्छी छोरीको बिहेमा हामी सहपरिवार जाँदैछौँ। फुपू, पुसै, सोइन्सा, म अनि हाम्रो छिमेकी बजै। अनि हेर्न सक्नुहुन्छ हजुरहरूले, उत्तिस नै उत्तिसले भरिएको जङ्गल पुरै ढाकेछ उत्तिसले। अनि हामी गाउँ छिर्न लागेको। अनि हामी चाहिँ गाउँमा प्रवेश गरेको अवस्था। अनि यहाँ चाहिँ फर्निचरको लागि दाउराहरू राखिएको हो, यता फर्निचर भएको हुनाले। अनि रेसाको गाउँको घरहरूमा चाहिँ प्रायः रातो रङ लगाउँदो रहेछन्, प्रायःले रातो लगाइरहेछन् घरहरू। अनि यहाँबाट गाउँ देखिरहेछ रेसाको। वाउ, तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू देखिरहेछ गाउँको, एकदमै राम्रो गाउँ देखिरहेछ रेसा गाउँ। अनि कस्तो राम्रो फराकिलोसम्म खालको रहेछ रेसाको गाउँ। अनि बस्तीहरू पनि बाक्लो नै रहेछ। अनि बाटोमा मन्दिर पनि आयो, देखियो। अनि अब हामी लगभग पुग्न लागिसक्यौँ फुपूको घरमा। यो चाहिँ फुपूको घरबाट देखिएको दृश्य यस्तो राम्रो देखिरहेछ गाउँहरू, झिलिमिली बाक्लै बस्ती रहेछ।
यहाँ बसेको बासीको बाबुले र अर्को देवर कान्छाले दुईटाले चिरेको दाउरा दिनभरि ओसारेर चरे।
अनि उहाँ बोजू चाहिँ हाम्रो फुपूको सासू हुनुहुन्छ, अनि 86 वर्षको हुनुहुन्छ, यस्तो टाँटी क्या उहाँ बोजू चाहिँ फेरि।
तल म त्यो मजरबाट घर।
अनि यो चाहिँ जन्ते पार्टीलाई स्वागत गर्ने कार्यक्रम हुँदैछ यहाँ। अनि हामीहरू माथिबाट हेरिरहेछौँ, फोटो खिचिरहेछौँ, भिडियो गर्दैछौँ। उहाँहरू चाहिँ पञ्चे बाजा टोली भित्रिरहनु भएको अवस्था।
नाच्दै हुनुहुन्छ भने उता टिका टालो गर्दै हुनुहुन्छ, फुपूले लगाउँदै हुनुहुन्छ टिका। यस लगत्तै दुलैको भाउजूले टिका लगाउनु आउनुभएको छ। सम्पूर्णले टिका लगाएको भिडियो खिच्न नपाए पनि मैले खिचे जति भिडियो सेयर गरेको छु। अनि यस लगत्तै अब मेरो ससुराबाले टिका लगाउँदै हुनुहुन्छ। तपाईहरूलाई थाहा छ कि छैन, हाम्रो मगर समुदायमा आफ्नो सासू ससुरालाई फुपू पुसे भन्ने गरिन्छ। आजकल बरु अर्कै आमा बाबा भन्ने अरू अरू नामले बोलाउँछन् होइन, तर अनि मैले फुपू पुसेहरू भन्ने गरेको चाहिँ मेरो सासू ससुराहरू हुनुहुन्छ। उहाँ मेरो फुपूले अहिले टिका लगाउँदै हुनुहुन्छ। अनि फुपूले लगाएपछि मेरो पालो, अनि मैले अब टिका लगाउँदैछु। अब टिका लगाउने कार्यक्रम सकिएपछि हामीहरूले खानासाना खाएपछि अब घर फर्किन लागेको। अनि त्यहाँ तल भोज खाइँदैछ, खुवाउँदै हुनुहुन्छ। यो चाहिँ बिहामा खिचेको केही क्लिप्सहरू।
हामी रेसाबाट भर्खरै कादेश गाउँमा आइपुगेको, ड्रेस चेन्ज गरेर। अहिले हजुर, अहिले हाम्रो गाउँमा के के फलिरहेको छ हेर्नु हो। यहाँ चाहिँ बारीहरूमा यस्तो लसुन लगाइरहनु भएको छ।
अनि यो चाहिँ प्याज, आलु, कुनामा सागहरू पनि छ। अनि तोरी बारीहरू। अनि शीतले खाएर केही हुन दिएको छैन अहिले। अनि घाम पनि डुब्न लागेको अवस्था।
अनि आजको यो मेरो छोटो भ्लग हजुरहरूलाई कस्तो लाग्यो, अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज यति भिडियो पेस गर्दै म आज यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई रेसाको गाउँ, काँदेशको गाउँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। See you next time with another vlog. Bye bye.
अनि हाम्रो घरको दुईटा पाहुनालाई मैले चिनाउन बिर्सेको। हाम्रो बिरालोले दुईटा बच्चा पाएको छ। एउटा यो हो चाहुई चाहुई, अनि अर्को यो हो। यो चाहिँ अलि डराएको छ।